नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक बहुमतले पास गर्दै असोज 4 गतेका लागि बोलाइएको छ। तर विनियोजन विधेयक पारित नहुँदा देशमा बजेट होलिडेको अवस्था सिर्जना भइरहेको छ। यसबीचमा संसद खुलाउनका लागि सरकार र प्रमुख प्रतिपक्षीबीच छलफल गरिए पनि कुनै सहमति निस्किन नसक्दा बुधबार बस्ने भनिएको संसद बैठक पनि अनिश्चित बनेको छ। एक रिपोर्ट।
मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्नका लागि प्रतिनिधि सभामा वर्तमान सरकारले विनियोजन विधेयक ल्याए पनि त्यो दफावार छलफल भएर पास नहुँदा देशमा बजेट होलिडेको अवस्थामा कायमै छ। यसबीचमा आफूले निष्कासन गरेका 14 जना सांसदलाई कारवाही नगरेर सभामुख अग्निप्रसाद सापकोटा नेकपा एमाले विभाजनको मतियार बनेको आरोप लगाउँदै संसद अवरुद्ध गर्दै आएको छ। संसद सुचारू गर्नका लागि एमाले यसअघि नै कि सभामुखले 14 जना सांसदलाई निष्कासन गरेको सूचना टाँस्नुपर्ने नभए मार्ग प्रशस्त गर्नुपर्ने माग राखिसकेको छ। सत्तारूढ गठबन्धन सरकारले प्रमुख प्रतिपक्षका यी माग सहजै स्वीकार गर्ने पक्षमा देखिँदैन। यसो हुँदा 4 गते बस्ने बैठक पनि अवरुद्ध गर्ने एमालेको तयारी रहेकै छ।
हामी पछाडि फर्कने ठाउँ छैनौँ। हामीले के भन्यौँ भने एउटा कानुनको परिपालना हुनु पर्यो, दोस्रो यस अगाडिको अभ्यास नजिर भन्छ क्या, त्यो नजिरको प्रयोग हुनु पर्यो। सरिता गिरी, टोपबहादुर रायमाझी जुन आधारमा संसद सदस्यबाट मुक्त भए त्यो आधार अहिलेको हामीले पठाएको चिठीमा कहाँनिर छैन र सामान्य सभामुखजीले त्यसको कार्यान्वयन गर्नु भएन। यसको युक्तियुक्त जवाफ जबसम्म नेकपा एमाले पाउँदैन तबसम्म हामी अहिले सहज ढङ्गबाट संसद चल्न सक्ने कुरा अवस्था देख्दैनौँ। हाम्रो विरोध जारी छ।
यस अवस्थामा सरकारले अध्यादेश मार्फत ल्याएका 11 महत्वपूर्ण विधेयक समेत निष्क्रिय बनिसकेका छन्। तर सरकारका प्रवक्ता कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संसदको अवरोध हटाउन माग गरेका थिए। प्रवक्ता कार्की 4 गते संसद बैठक सुचारू हुने बताउँछन्।
असोज 4 गते फेरि संसदको अधिवेशन संसदको बैठक बस्छ र मलाई आशा छ हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ, सार्वभौम सम्पन्न संस्था, प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँ नबनाएर त्यसमा बहस विचार प्रवाह गर्ने ठाउँ बनाऊँ र संसदलाई सुचार गरौँ, बजेट पास गरौँ। धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन्, ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु।
एमाले आफ्नो अनिच्छामा बनेको सरकार तथा सभामुखलाई सहयोग गर्ने अवस्था अहिले देखिँदैन। यदि 4 गते पनि संसद चलेन भने देश बजेट विहीन बन्दा सरकारी खर्च मात्रै होइन, कर्मचारीले तलब समेत खान पाउने छैनन्। एमाले जसरी पनि वर्तमान सरकार र संसदलाई असफल बनाएर छिट्टै निर्वाचनको मिति घोषणा गर्न र प्रधानमन्त्रीले संसद विघटन गरून् भन्ने चाहन्छ। किनकि जसरी एमाले अध्यक्ष ओलीलाई संसद विघटन गर्दा लागेको कलंकको टीका मेटाउन र आफूले गरेको निर्णय सही थियो भन्ने सन्देश दिने अवसरका रूपमा संसदलाई हेरिरहेको देखिन्छ। भदौ 23 गतेबाट सुरु भएको संसद अधिवेशन एमालेको अवरोधका कारण संसदका काम कारबाही अवरुद्ध हुँदै आएका छन्। यस अवस्थामा 4 गते बस्ने संसद बैठक के हुन्छ भन्नेमा सबैको ध्यान केन्द्रित रहेको छ।